Welcome to the my another vlog. I hope यहाँहरू चाहिँ आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशा गरेको छु। म पनि फाइन एन्ड फिट छु। तपाईँहरूको साथ सपोर्टको कारणले आज म तपाईँहरूलाई नयाँ नयाँ दृश्य देखाउनको लागि गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनु होला पनि भन्न चाहन्छु। र अब कस्तो हुन्छ ठाउँ होइन, पुगिसकेपछि त्यो ठाउँमा पुगिसकेपछि थाहा हुनेछ ठाउँहरू कस्तो छ भनेर मैले पुरै देखाउनेछु है साथीहरू। यो बिल्डिङ चाहिँ अस्तिसम्म यस्तो भएको थिएन कि आमामा, अहिले त कस्तो राम्रो बनाएर सजाएर रहेछ त यार साथीहरू, के दामी बनाएर रहेछ यार साथीहरू। अहिले चाहिँ पुरा यता पम्पलेटहरू हालेर होइन, पम्पलेटहरू हालेर यस्तो गजब बनाएर रहेछ नि यार साथीहरू यार। अस्ति यस्तो थिएन कि साथीहरू, धेरै भयो, एक महिना 2-3 महिना जति भयो होला यतातिर नआएको, त्यही भएर पनि हुनसक्छ यार। यस्तो बनाएको रहेछ नि साथीहरू, आमामा यस्तो राम्रो बिल्डिङ बनाएको छ है साथीहरू। यति राम्रो राम्रो दृश्यहरू छ है साथीहरू यतातिर। यता भित्र जान पाउने भए मजाले भिडियो बनाउने ठाउँ पनि त राम्रो छ, र के गर्ने भित्र सायद अलाउ छैन होला होइन। हेर्दा भने यस्तो दामी बगैँचाहरू, यस्तो राम्रो राम्रो घरहरू होइन, सायद यो कलेज हुनसक्छ। यस्तो दामी छ कि साथीहरू, तर के गर्नु भित्र जान पाउँदैन, अलाउ छैन, गाह्रो छ नि हौ गाइजहरू। क्या साह्रो राम्रो देखिएको छ गाइजहरू यार, यो रोडहरू चाहिँ कस्तो राम्रो देखिएको छ नि यार गाइजहरू यार। आउनु पनि म कहाँ आइपुगेको छु कि, हिजो टाढा पो आइरहेको छ गाइजहरू यार। त्यतातिर यस्तो दामी दामी रोडहरू छ यार गाइजहरू यार। नरिवल होइन, बिचमा नरिवल, अनि त्यसको साइडमा के अरे के भन्छ त्यसलाई, गार्डन र नरिवलको बिचमा चाहिँ मजाले उयोहरू गाडीहरू हिँडिरहेछन्, रोड छ, यस्तो दामी छ नि गाइजहरू यार। यस्तो यस्तो ठाउँहरू छ है साथीहरू मलेसियामा चाहिँ। यो यता के भन्छ साथीहरू, यतातिर त थुप्रै स्टेडियमहरू छन्, के अरे हकीहरू के के स्टेडियमहरू छ कि यतातिर, फुटबल ग्राउन्डहरू सबै छ है गाइजहरू। म तपाईँहरूलाई फुटबल ग्राउन्ड पनि देखाउनेछु गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ फुटबल ग्राउन्ड हो, निकै ठुलो फुटबल ग्राउन्ड छ, ठुलो फुटबल ग्राउन्ड छ। यसको एरियातिर म घुम्न जानेछु, के के छ कस्तो छ भनेर म तपाईँहरूलाई सबै देखाइदिनेछु है गाइजहरू। यो फुटबल ग्राउन्ड, अनि यसको माथिल्लोपट्टि चाहिँ हकी छ है, हकी खेल्ने छ। यिनको रोडहरू होइन, दृश्यको अवलोकन गर्नै नसकिने रोडहरू। गणेश सरसँग म त आज के गर्नु साथीहरू, एक्लै छु, रेडियो छ, चाउचाउ छ, के गर्नु साथीहरू, एक्लै खाने गाह्रो छ साथीहरू मलाई। अब साथी छैन होइन, एक्लै खानु परेको छ क्या साथीहरू यार। गणेश सरसँग एक ठाउँ बसेर चुरोट खाइ यो ठाउँमा हुनुहुन्न, तर पनि म उहाँलाई रहन्छु, किनकि मेरो एकदम सबै कामलाई भिडियो गर्ने र के गर्ने बाध्यता र परिस्थिति होइन, समयको कारणले म अरू ठाउँ जानेछु, तर पनि मिस गरिरहेको छु Ganesh sir. Thank you Ganesh sir, तपाईँको किनकि यसरी भिडियो बनाउने तपाईँको साथ सपोर्ट चाहिँ अरू कसै त्यही भएर एकदम मिस गर्ने गर्छु। पछि तपाईँलाई भेट्न आउनेछु, तपाईँसँगै भिडियो बनाउनेछु गणेश सर। हेर्न साथीहरू के होइन, भिडियो बनाउन जाउँ के भन्दा पनि जाँगर लगाउने कि केटाहरू छ, जाँगर लगाउने कि साथीहरू होइन, सकिएन कि गाइजहरू यार। ल गाइजहरू फाइनली अब नास्ता खाने हिँडेको एक घन्टाभन्दा बढी भइसक्यो गाइजहरू। अब भिडियो कति 9-10 मिनट पनि भएको छैन गाइजहरू, बल्ल 3-4 मिनट भएको छ गाइजहरू यार। गाह्रो छ मलाई। साथीहरू काम गर्नु पनि गाह्रो छ, सकिन्न सकिन्न यसरी काम गर्न।
यस्तो मिठो नास्ता लिएर आउनु, पैसा लिएर आउनु मान्दैन गाइजहरू, गाह्रो छ यार मलाई यार। साथीहरू गइरहेको छ, जुन भएर पनि तेर्न छोड्यो गाइजहरू। त्यही भएर एक्लै बाँदर जस्तो त साथीहरू होइन। त्यहाँ गयो जङ्गलमा चाहिँ जङ्गलमा चाहिँ एउटा मान्छे पनि हिँड्दैन, एउटा गाडीको आवाज पनि आउँदैन। त्यही भएर डर लाग्यो। त्यहाँ चाहिँ कुनै केटालाई लगेर एकजना होस् या सक्दो प्रयास दोहोऱ्याएर लगेर बल्ल भिडियो जानु। ए डर लाग्दो रहेछ नि साथीहरू। यहाँ राख्नुपर्छ, जाँदा फाल्नु मिल्दैन। के भयो? सार खाइयो होइन। अनि फेरि पनि मेरो यात्राको सुरुवात भइसक्यो साथीहरू। यसरी गार्डन मजाले गार्डन बिच बाटोमा चाहिँ सो मजाको गार्डनहरू सजाएको छ साथीहरू। हाम्रो देशमा पनि बालेन सिटी एक दुई ठाउँमा चाहिँ भएको छ भन्ने कुरा सुनिन्छ। अबको भावी पिएम होइन, अब बालेन शाहले हाम्रो देशमा पनि केही गर्छ कि भन्ने आशा छ। त्यही भएर एकचोटि पार्टी नफेरौँ साथीहरू होइन। पार्टी भनेको एउटा आस्था हो। पार्टी त जुनसुकै पार्टी पनि दलमा पनि बस्न पाइयो। एकचोटि मात्रै अवसर दिउँ नयाँलाई र मत बदलौँ। हर्क श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कजी पनि राम्रो मान्छे हो, माटो प्रेमी हो। तर पनि उहाँ तत्काल अहिले चाहिँ उहाँको चाहिँ अलिकति बहुमत नपुग्ने जस्तो अवस्था देखिन्छ। त्यही भएर एकचोटि आम नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, अङ्कल आन्टीले सबैजनाले एकचोटि घन्टी ठोकाउँ, घन्टी ठोकाउँ। एकचोटि दुई तिहाईको सरकार बनाएर बालेन हाम्रो इन्जिनियर साहब होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका दलका नेतालाई एकचोटि 5 वर्ष कार्यकाल होइन, 5 वर्ष कार्यकाल चलाउन लगाऊँ र देशमा केही परिवर्तन हुन्छ कि हुँदैन त्यो हेरौँ। केडी उसले पनि परिवर्तन गर्न नसकेको खण्डमा छ नि होइन। अब जेनजी भाइ बहिनीहरूले को रगत पसिनाले आएको होइन, जेनजी भाइ बहिनीहरूले आखिर 24 घन्टा नबित्दै दुई तिहाईको सरकारलाई ढालेको रेकर्ड पनि छ होइन। त्यही भएर एकचोटि बालेन सरकार, बालेनलाई नेपालको प्रधानमन्त्री बनाऊँ र आशा गरौँ हामी पनि प्रत्येक देशमा प्रत्येक कुना कुनामा त्यस्तै रोडको आशा गरौँ साथीहरू। र आउँदो दिनमा फेरि यिनीहरूले पनि काम नगरेको खण्डमा यिनीहरूलाई पनि 5 वर्षपछि लाठ हानौँ साथीहरू। के कसो त एकचोटि त हेर्नु पर्यो नि। 2064 सालमा माओवादीलाई दुई तिहाईको नजिक पुर्याएकै हो, आखिर माओवादीले के गर्यो होइन। त्यही भएर एकचोटि चाहिँ बालेन सरकारको भिजन एजेन्डालाई मानौँ र एकचोटि समर्थन गरौँ। यदि काम गर्न नसकेको खण्डमा यिनीहरूलाई पनि 5 वर्षपछि पुरानो नेकपा माओवादी तथा अहिले चाहिँ के बनाएको छ, अहिले त नेपाल कम्युनिस्ट पार्टी बनाएको छ, नेपाल कम्युनिस्ट पार्टी जस्तै बनाऊँ। अब 120-21 सिटदेखि होइन एकैचोटि झारेर 15-16 सिटमा पुर्याएको इतिहास पनि छ साथीहरू। त्यही भएर एकचोटि राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गरौँ। देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ फुटबल स्टेडियम हो। यो भित्र चाहिँ फुटबल स्टेडियम होइन। आजभोलि चाहिँ केही छैन रहेछ, केही पनि छैन, तर पनि अब कुनै समयमा चाहिँ गेमहरू हुन्छ होइन। फुटबल स्टेडियम यस्तो दामी छ नि साथीहरू यार। हाम्रो देशमा पनि हरेक ठाउँमा यस्तै फुटबल स्टेडियमहरू र यसरी नै विकास भएको हेर्ने इच्छा छ। त्यही भएर कुनै पनि दललाई एकचोटि दुई तिहाई सरकार बनाउन दिउँ र 5 वर्ष कार्यकाल चलाउन दिएपछि केही विकास हुन्छ कि भन्ने आशा गरौँ। कहाँदेखि कहाँसम्म भइरहेको छ साथीहरू होइन, यस्तै हो। अब सङ्घर्ष गर्नै पर्छ जीवनमा, सङ्घर्ष नै ठुलो हो। सङ्घर्ष गर्दैछु, तपाईँको माया साथ सपोर्टले सङ्घर्ष गर्ने बाटो बनाइदिनु भयो। त्यही भएर सङ्घर्षको मेरो सङ्घर्ष जारी नै छ। यति सपोर्ट गर्ने साथीहरू पाएको हुनाले मेरो आइडिया मोमो गर्नुमा सपोर्ट गर्नुभयो र यति भिडियोहरू हेरिदिनुहुन्छ, यति साथ सपोर्ट गर्नुहुन्छ। त्यही भएर भिडियो बनाऊ बनाऊ जस्तो लाग्छ कि साथीहरू होइन। त्यही भएर सक्दो प्रयास चाहिँ अब भिडियो बनाइरहेको छु होइन, होस् नहोस् होइन, तर पनि अलिअलि भिडियोहरू चाहिँ भइरहेको छन्। समयमा डेली भ्लग चाहिँ ल्याउन सकिरहेको छैन, किनकि परदेशको ठाउँमा होइन ड्युटी गर्नै पऱ्यो होइन, ड्युटी नगर्दा छैन मिल्दैन। त्यही भएर ड्युटीको बावजुद पनि मैले हप्तामा दुईवटा भिडियोहरू ल्याउने कोसिस गरिरहेको छु। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले होइन, नत्र भने त अब यस्तो जस्तो कि मैले भिडियो बनाउँदै गर्ने तपाईँहरू हेर्ने साथी नै नभइदिएपछि त होइन त्यो भिडियो बनाउने मान्छेको पनि मन मर्दै जान्छ कि। तर पनि तपाईँहरूले यति धेरै माया अनि साथ सपोर्ट गरिराख्नु भएको छ, त्यही भएर चाहिँ कता कता आशा पलाउँछ कि यति सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ यार, मैले मेरो जीवनमा होइन, मेरो जीवनमा केही गर्नुपर्छ भन्ने लक्ष्य बोकेर तपाईँहरूको सामु मैले सक्दो प्रयास नयाँ नयाँ भ्यूहरू होइन, नयाँ नयाँ भ्यूहरू ल्याउने कोसिस नै गरिरहेको छु। यतातिर चाहिँ विशेष साथीहरू, यतातिर चाहिँ नेपाली साथीहरू नै हुनुहुन्छ होला। नमस्कार है सर, यसो भिडियो बनाउन हिँडेको सर, यसो भिडियो बनाउन हिँडेको कि। यतातिर हुनुहुन्छ नेपाली साथी सेक्रेटरीहरू हुनुहुँदो रहेछ। यो चाहिँ उहाँहरूको काम गर्ने कम्पनीको लोगो हो। यस्तो छ है साथीहरू, यति मिठोको दृश्य रहेछ कि साथीहरू, सायद यो ठाउँ अर्को त वर्णन गर्नै सकिँदैन कि साथीहरू यार, यति राम्रो राम्रो ठाउँहरू होइन। तर पनि हामीलाई अल्छीले सटायो क्या साथीहरू, अल्छी ल भइयो लास्टै अल्छी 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 भएर खतम भइयो गाइजहरू, खतम भइयो खतम भइयो खैपम। यति राम्रो राम्रो ठाउँहरू छ, तर पनि के गर्ने, डेली ब्लग चाहिँ ल्याउन सकिरहेको छैन, किनकि म काम गर्नुपर्छ होइन। म पनि एउटा परदेशमा नि काम गर्नको लागि आएको हो होइन। यति काम नगर्ने हो भने त आफ्नै देशमा बसेको भए पनि हुन्थ्यो नि होइन। आफ्नै देशमा बस्ने अनि आफ्नै देशमा गर्नुहुन्थ्यो। के गर्ने, आफ्नो हाम्रो देशमा बेरोजगारको समस्याको कारणले हामी नेपालीहरू परदेशिनु बाध्य छौँ होइन, परदेशिनु बाध्य छौँ र परदेशको ठाउँमा अरूको गालीहरू सुन्दै होइन, अरूको गालीहरू सुन्दै पनि बाध्यताले बस्नु परेको छ। यो परदेशिनु भनेको रहरले होइन कि साथीहरू होइन, एउटा बाध्यताले हो परदेशी। त्यही भएर सायद हाम्रो देशमा यस्तो 20-30 हजारको रोजगार पाउने हो भने हामी यसरी परदेशिन बाध्य हुने थिएन, किनकि हाम्रो देशमा रोजगार छैन, परदेशिनु बाहेक अरू विकल्प नै छैन साथीहरू। त्यही भएर हामी नेपालीहरू विवश छौँ परदेशिन। त्यही भएर साथीहरू एकचोटि चाहिँ नेपालमा एकलौटी सरकार कसैलाई दिउँ होइन, एकलौटी सरकार दिइसकेपछि त्यसमा चाहिँ केही न केही आश र भरोसा गरेर उसले चाहिँ केही गर्न सक्ने होइन। जस्तो कि अब अहिले चाहिँ हाम्रो नेपालमा के भइरहेछ भनेपछि नेपालमा अब 3-4वटा दल मिसिएर सरकार बनाउँछ होइन, त्यो त कुनै अर्थै हुँदैन नि त। जस्तो कि एउटाले जस्तो तपाईँको पार्टीभित्र एउटा भ्रष्टाचारी छ भने मैले तपाईँको पार्टीलाई कारवाही गर्न खोजेँ भने तपाईँ मेरो समर्थनमा हुनुहुन्थ्यो हिजोसम्म, तर पनि तपाईँले नै सरकार हालिदिनुहुन्छ कि। त्यही भएर एकचोटि सोचौँ साथीहरू, एउटालाई मात्रै समर्थन गरौँ र त्योदेखि कुनै विकल्प हुन्छ कि भन्ने आशा हुन्छ। त्यही भएर साथीहरू यस्तो दामी दामी ठाउँहरू छ साथीहरू, यो पर्यटनहरूलाई आकर्षक गर्ने ठाउँहरू होइन। हेर्नुहोस् यहाँनिर घोडा होइन, यो भित्र गएपछि चाहिँ घोडा पनि चढ्न पाउँदो रहेछ। यो सायद अब एलाउ छ कि छैन होइन, त्यो थाहा भएन, सायद अलाउ चाहिँ छ होला, तर पनि म भित्र जान चाहन्न, किनकि म अब मेरो रुमतिर फर्किनु पर्ने हुन्छ। मेरो रुमतिर फर्किनको लागि चाहिँ म अब फर्किन्छु र भिडियोलाई पनि म अब अझै अन्तिम अन्तिम गर्न चाहन्छु साथीहरू। म फाइनली आफ्नो रुमतर्फ पुगेको छु। अब भिडियोलाई पनि मैले यतैतिर इन गर्न चाहन्छु, किनकि म धेरै टाइम भइसक्यो म हिँड्न लागेको होइन, समथिङ त्यस्तै 2-2.5 घन्टा नै भइसक्यो म हिँड्न लागेको, तर पनि भिडियो चाहिँ पुगेको छैन, गाह्रो छ साथीहरू मलाई। अब त्यही भएर भिडियोलाई पनि यतैतिर इन गर्न चाहन्छु। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट र सेयर गरिदिनु होला। यदि तपाईँहरू नयाँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई दबाउनु होला र मैले यस्तै यस्तै नयाँ ठाउँहरूको दृश्य लिएर आउने कोसिस गर्नेछु र नयाँ ठाउँहरूको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो च्यानलमा। यति भन्दै आजको भिडियोमादेखि यहीँ इन्ड गर्न चाहन्छु। ओके, सी you next भिडियोमा भेट्ने बाचाका साथ आजलाई चाहिँ bye bye. Thanks for watching my vlog video. Okay, bye bye.